दर्शकहरू सम्पूर्णमा नमस्कार। आज मैले तपाईहरुलाई यो खोटाङ जिल्लाको दिप्लुङ चुचुमा गाउँपालिका वडा नम्बर 6 छितापोखरीको चैते डाँडा सुम्निमा पारुहाङ पार्कमा रहेको लालीगुराँसहरू चाहिँ यहाँ फुल्दैछ है। अनि कुनै चाहिँ ओइली पनि सक्दैछ रहेछ भनौँ न। म आज यस ठाउँमा आइपुगेको छु। तपाईहरुलाई चाहिँ म यस ठाउँमा रहेको लालीगुराँसहरूको अवस्था के कसरी अहिले फुल्दैछ त्यो सम्पूर्ण देखाउन गइरहेको छु। त्यसै गरी यस ठाउँबाट देखिने दृश्यहरू चाहिँ तपाईहरुलाई म यसरी देखाउने प्रयास गरिरहेको छु हैन। यो ठाउँबाट चाहिँ यो दृश्यहरू चाहिँ देखिन सकिन्छ हामीले। हेर्नुहोस् है गाइजहरू, आजको मौसम चाहिँ एकदमै तुवालो लागेर धुम्मिएको छ, हावा चलिरहेको छ है यहाँ चाहिँ, अनि हल्का घाम पनि लागेको छ। सो मैले आज तपाईहरुलाई यो ठाउँमा फुलेको लालीगुराँसहरू चाहिँ म तपाईहरुलाई अब नजिकबाट देखाउँछु है। ठ्याक्कै यो मैले क्यामेराले कैद गरेको एरिया चाहिँ लगभग लगभग लालीगुराँसको बोटहरू सबै हो। यो चाहिँ म नजिक गएर देखाउँछु तपाईहरुलाई, थोरै नजिक यहाँ छ, म नजिकै है अलिकति यस्तो यसरी फुलेको छ अहिले चाहिँ। निकै नै सानो बोटमा चाहिँ निकै राम्ररी फुलेको रहेछ है। कोपिलाहरू पनि छ अनि फुल पनि फुलिरहेछ। अनि त्यसै गरी हामीले यता हेर्न सक्छौँ, यता चाहिँ पातलो फुलेको छ है, मर्दैछ भने चाहिँ। यहाँ निकै बाक्लो फुलेको देख्न सक्छौँ हामीले। तपाईँहरू पनि यस क्षेत्रमा आउनुहुन्छ, यसरी तपाईँहरूले यो फुललाई चाहिँ हेर्न मात्रै सक्नुहुन्छ है, टिप्न मनाइ छ, बिल्कुलै टिप्न चाहिँ मनाइ छ यो फुलहरू। तपाईँहरूलाई त्यसै गरी तलतिर पनि छ, त्यो देखाउन गइरहेको छु। यहाँतिर सबै लालगुराँसको बोट भए पनि सबै चाहिँ फुल्न सफल भएन छ है यो साल। यिनीहरू चाहिँ लगभग लगभग सबै नै लालगुराँसको बोटहरू है यिनीहरू चाहिँ। अब यतातिर सबै लालीगुराँसको बोटहरू छ होइन यी। यो पनि लालीगुराँसको बोट हो, यो फुल्दैन यसपालि। यो तलतिर अलिक निकै मजाले फुलेको रहेछ होइन। यिनीहरू यो लालीगुराँसकै बोट हो, यो देखेको लालीगुराँसकै। त्यस्तो धेरै चाहिँ फुलेको छैन है, हल्का मात्रै फुलेको रहेछ। यहाँतिर यिनीहरू सबै लालीगुराँसकै बोट हो, उही तिनीहरू देखेको पनि लालीगुराँसकै बोट हो होइन। यसै गरी यतातिर पनि लालीगुराँसकै बोट हो। अब तलतिर ऊ त्यहाँतिर राम्रो फुलेको छ, त्यहाँ जान्छ। यहाँ चाहिँ फुल फुलेर पनि ओइलाएर झरिसक्न लागिसकेछ है। त्यसै गरी यता पट्टितिर पनि छ, तपाईँहरूलाई म त्यता पनि लानेछु है। लालीगुराँसहरू चाहिँ सुम्निमा पारुहाङ पार्कमा यसरी फुलेको छ। अनि यहाँ आउने मान्छेहरूले चाहिँ अस्ति अस्ति सबै टिपेछ हौ, निकै फुलहरू मैले टिपेको देखेँ, तर टिप्न मनाइ छ है गाइजहरू। फुल चाहिँ ओइलेर पनि झर्दै अवस्था हेर्नुहोस्, फुलहरू फुलिसक्दैछ पनि है, कुनै फुल्दैछ भर्खर, कुनै फुलेर झर्दै। ल हेर्नुहोस्, फुलहरू चाहिँ यसरी ढकमक्कै फुलेको छ है अहिले चाहिँ यहाँतिर है। ल हेर्नुहोस्, यो फुल फुलेर पनि ओइलिँदो रहेछ है। ल हेर्नुहोस् है, सुम्निमा पारुहाङ पार्कको लालीगुराँसहरू यसरी फुलेको छ। यस क्षेत्रमा अहिले चाहिँ गुराँसको अवस्था यस्तो रहेको छ है गाइजहरू। आउनुहोला तपाईँहरू पनि घुम्नुहोला, उग्रेको बेला एकदमै रमाइलो छ ठाउँहरू। यो ठाउँ चाहिँ एकदमै रमाइलो रहेको छ है। तपाईँहरू पनि यस ठाउँमा घुम्न आउन सक्नुहुनेछ। यस ठाउँमा चाहिँ बाइकहरू पनि आउन सक्छ है, सानो सुमो पनि आउन सक्छ, बाटो रहेको छ यस ठाउँमा। यो ठाउँको दृश्यहरू चाहिँ यस्तो रहेको छ। तपाईँहरूलाई मैले आज चाहिँ सकेसम्म देखाउने प्रयास गरेको छु। कृपया यो भिडियोलाई हेरेर पनि आउनुहोला है त तपाईँहरू पनि घुम्न यस ठाउँमा।